हामी सबै चाहिँ त्यो दिन पर्खिरहेका छौँ। अघिल्लो वाक्यले चाहिँ कारण र दोस्रो वाक्यले अवस्था सिर्जना गरेको कुरामा चाहिँ खोरेसले जोड्ने। अब यसले चाहिँ त्यो दिनलाई पर्खिनुको कारण के हो? तलब भुक्तानी गर्ने दिन भएर चाहिँ त्यो दिनलाई पर्खेको हुँ। त्यही भएर चाहिँ अगाडि वाक्यले चाहिँ कारण सिर्जना गरेको हुनु पर्यो, पछिल्लो वाक्यले चाहिँ अवस्था सिर्जना गर्नु पर्यो। आन्सर चाहिँ 4 भयो। एकमा खुरिगो भनेको र अनि साथै दुईवटा समान अर्थ दिने दुईवटा वाक्यहरू जोड्ने बेलामा चाहिँ खुरिगोले जोड्ने। खुरान्दे भनेको तैपनि अघिल्लो विषयसँग सम्बन्धित हुनु पर्यो, तर पछिल्लो चाहिँ फरक विषय अथवा अलिकति अपोजिट टाइपको हुन्छ, त्यति बेला चाहिँ खुरान्देले जोड्ने। तिनमा खुरेया भनेको चाहिँ त्यसो गर्यो भने भन्छ, खुरेस भनेको चाहिँ त्यसैले भन्छ। आन्सर चाहिँ 4। पाँचमा के सरी सातमा हेरौँ। फान्जाङनिम सुपरभाइजरज्यू छेगा छम जुए भन्छ। फ्याङमने यो चाहिँ थाम जुए अर्को हप्ता अस्पतालमा थाने हेस जानुपर्ने भएर यागान खुनमुरल हागो सिफुन्देयो रात्रि श्रम गर्न चाहेको थिए। छहागो मसँग डट डट खुनमुरल हाल सारामी इसुल्कायो डट डट काम गर्ने मानिस चाहिँ छ होला भनेर क्वेसन गरेको छ। सुपरभाइजरज्यू, मालिकज्यू, मैले चाहिँ अर्को हप्ता अस्पतालमा जानुपर्ने भएर रात्रि श्रम गर्न चाहन्छु भन्छ। अब उसले चाहिँ रात्रि श्रम गर्न चाहेको रहेछ भन्नाले अहिले के गरिरहेछ? छुगान दिवा श्रम गरिरहेछ। अर्को हप्ता चाहिँ उसले अस्पताल जानुपर्ने भएर रात्रि श्रम गर्न चाहेको थिएँ। छआगो मसँग डट डट काम गर्न चाहने अथवा काम गर्ने मानिस छ होला भनेर भन्छ। एकमा यान्जाङ भनेको थप श्रम गर्ने, यागान भनेको रात्रि श्रम गर्ने, छुगान भनेको दिवा श्रम गर्ने, ख्योदे भनेको सिफ्टमा काम गर्ने भनेको। मैले चाहिँ दिउँसो काम गरिरहेको छु अहिले, म चाहिँ अर्को हप्ता अस्पताल जाने भएकाले रातमा काम गर्न चाहन्छु, मसँग चाहिँ सिफ्ट चेन्ज गर्ने अथवा सिफ्टमा काम गर्ने कोही व्यक्ति छ होला भनेर भनेको। आन्सर चाहिँ 4। आठमा हेरौँ। वेगुगिन खुल्लजानुन विदेशी मजदुर चाहिँ होइसारुल कुमान्थो हो भन्छ। काम कम्पनी छोडिसकेपछि हान्दाल आने एक महिनाभित्र साबजाङ फेन्गेङ सिन्सङ्गुल कार्यस्थल परिवर्तनको निवेदन चाहिँ हाजी आनुमै दिनु भएन भने डट डट हाम्निदा डट डट गरिन्छ भन्छ। अब के गर्नुपर्छ? एकमा हेरौँ। छुलगुन हल्का भन्छ। यो हल्का भनेको चाहिँ उल्का हल्का भनेको कुनै काम गर्ने सोच बनाएको भन्ने अर्थ दिन्छ है। कुनै ने सोचेको थिएँ अथवा ने सोच बनाएको छु भन्ने हुन्छ। छुलगुन हल्का भन्छ काममा जाने सोच बनाएको छु। दुईमा चाहिँ छुलगुन हेया भन्छ काममा जानुपर्छ। तिनमा चाहिँ छुलगुक हल्का देश छोड्ने सोच बनाएको छु। चारमा चाहिँ छुलगुक हेया भन्छ देश छोड्नु पर्छ भनेको। आन्सर चाहिँ 4। छुलगुक हेया हाम्निदा देश छोड्नुपर्छ, छोड्नै पर्छ। अब चाहिँ एक महिनाभित्र निवेदन दिन सकेन भने इलिगल भइन्छ, इलिगल भयो भने देश छोड्नुपर्छ भनेको। 8को आन्सर चाहिँ 4। नौमा हेरौँ। यी फेउजिनुन मुसुन्तो सिम्निका यो सङ्केतको के अर्थ हो भन्छ। अब यो चाहिँ एउटा आइमै बसेको छ सिटमा अनि काखमा चाहिँ बच्चा राखेको छ। एकमा हेरौँ त। नाइगा मानुन सारामी आन्नुन छारिमिदा उमेर धेरै भएका मानिसहरू बस्ने सिट हो भन्छ। दुईमा इम्सान बोगा आन्नुन सारा छारिमिदा भन्छ गर्भवती महिलाहरू बस्ने सिट हो भन्छ। धेरैले चाहिँ यस्तै यसैमा लगाएको छ। तिनमा चाहिँ छाङेनी आन्नुन छारिमिदा अपाङ्गहरू बस्ने सिट हो। चारमा चाहिँ अमनिका आन्नुन छारिमिदा आमा बस्ने सिट हो भन्छ। यो चाहिँ आमा बस्ने सिट हो। आन्सर चाहिँ 9को 4। इम्सानबु चाहिँ होइन है, यो इम्सानबु भएको चाहिँ एकै महिलाहरूमा चाहिँ अलि पेट फुलेको जस्तो देखाउँछ। यो चाहिँ बच्चालाई काखमा राखेको छ भने आमा चाहिँ बसेको छ, बच्चालाई के छ काखमा राखेको छ, त्यस्तो हो। आन्सर चाहिँ 4 भयो। दसमा हेरौँ। थाम खुरेफुले तलको ग्राफको ध्यान बारेमा सल्मिङ्रो खजाङ आलमाजुङ खसुल खोरुसुप्स यो बयान गरिएको सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। छ्याम आगो सिफन हाङ्गोक नोरी अनुभव लिन चाहने कोरियाका खेलहरू भन्छ। अब के के रहेछ तल हेरौँ। हानबोक इब्गी कोरियन परम्परागत पोसाक लगाउँछौँ भन्ने चाहिँ 40% छ। सम्फ्यान मान्दुल्गी राइस केक बनाउँछौँ भन्ने 20%, युतनोरी लाठी खेल खेल्छौँ भन्ने पासा खेल खेल्छौँ भन्ने 30%, सेबे आगी नयाँ वर्षको ढोक गर्छौँ भन्ने 10% छ। एकमा हेरौँ। हानबोक इब्गिरानुन कोरियन परम्परागत पोसाक लगाउँछौँ भनेर थेदाबी जवाब दिने छलबानी नमसुम्निदा आधाभन्दा बढी छ भन्छ। अब आधाभन्दा बढी हुनका लागि चार के अरे 50 भन्दा माथि हुनु पर्यो, यहाँ चाहिँ 40 मात्रै छ। दुईमा युतनोरी रानुन थेदाबी हान बन्चेरो छक्सुम्निदा पासा खेल अथवा लाठी खेल खेल्छौँ भन्ने चाहिँ पहिलो कम छ भनेर भन्छ। हान बन्चे छक्सुम्निदा भनेको पहिलो कम छ। लाठी खेल खेल्ने चाहिँ पहिलो कम छैन, कमको हिसाबले हेर्ने हो भने तेस्रो कम छ, बढीको हिसाबले हेर्ने हो भने दोस्रो बढी छ। यो चाहिँ भएन। तिनमा सेबे हागिरानुन थेदाबी खाजाङ नोक्के फोर्मनिदा नयाँ वर्षको ढोग गर्छौँ भनेर चाहिँ जवाब दिने सबैभन्दा उच्च देखिन्छ भनेर भन्छ। नयाँ वर्षको ढोग गर्ने सबैभन्दा न्यून छ। चारमा सुङफेनुल मान्दुलको सेफुन सरामी थु पन्चेरो छक्सुमिदा राइस केक बनाउन चाहन्छौँ भनेर जवाब दिने मानिस भन्ने मानिसहरू दोस्रो कम छ भनेर भन्छ। राइस केक बनाउने दोस्रो कम छ, किन भन्दाखेरि पहिला चाहिँ 10% छ सबैभन्दा कम सेवे आगी, दोस्रो चाहिँ राइस केक बनाउने 20% छ। आन्सर चाहिँ 4 भयो। 11मा थाम साङे फोङ तलको चाहिँ चोटपटक बिमा रकमको छिगो भुक्तानी गर्ने हेनहाङे स्थितिको ध्यान बारेमा सल्मेङ र मातुङ खसुल मोह सुन्नेका बयान गरिएको मिल्ने कुरा छान्नुहोस्। साङे फोङगुम छिगो हेनहाङ भन्छ। चोटपटक बिमा रकम भुक्तानी गरिने स्थिति भन्छ। कुन तरिकाले चाहिँ बिमा रकम भुक्तानी गरेको रहेछ तल हेर्दै जाउँ। 2010 सालदेखि चाहिँ स्टार्ट भएको रहेछ। 2010मा हेरौँ करिब करिब 3800 व्यक्तिले चाहिँ भुक्तानी पाएको रहेछ। 2011मा करिब करिब 4200 जनाले भुक्तानी पाएको रहेछ। 2012मा गएर अलि घटेको रहेछ, करिब 4100 जनाले भुक्तानी पाएको छ। 2013मा चाहिँ करिब भन्नाले यसमा चाहिँ 5000 जनाले भुक्तानी पाएको छ भने 2014मा चाहिँ करिब करिब 5800 आसपास जनाले चाहिँ भुक्तानी पाएको छ। अर्को अप्सनतिर हेरौँ। अप्सनमा हेरौँ त एकमा चाहिँ 2014 सालमा 2014 सालमा चाहिँ 4963 मेगै जनाले चाहिँ सारामदरी जना मानिसहरूले फर्म गुमल फदत्ता बिमा रकम पाए भन्छ। 2014मा हेरौँ त 2014मा यतापट्टि चाहिँ करिब 5800 आसपास छ, 6000 पुग्न अलिकति बाँकी छ। उसले चाहिँ 4963 भन्छ। यो चाहिँ अलि धेरै आकाश पातालको फरक पर्यो, मिलेन। दुईमा हेरौँ 2011 सालमा 2012 भन्दा मानव सारामै धेरै मानिसहरूले चाहिँ साङ्गे फर्मगल फदत्ता बिमा रकम प्राप्त गरे भनेर भन्छ। चोटपटक बिमा रकम प्राप्त गरे। 2011 सालमा 12 भन्दा अलि बढी मान्छेले चाहिँ प्राप्त गरे भन्छ। 11मा 12 भन्दा बढीले छ। हेर्नु त 12मा चाहिँ करिब करिब 41 छ भने 11मा करिब करिब 4200 यस्तै आसपास छ। त्यही भएर चाहिँ आन्सर 2 भएको। तिनमा हेरौँ 2010बाट 2010देखि फर्म गुमुल फार्मन सारामै बिमा रकम प्राप्त गर्ने मानिसहरूको सुनुन सङ्ख्या खेसोक नोरनाको सुन्नेदा लगातार वृद्धि हुँदै गइरहेको छ भन्छ। लगातार वृद्धि भइरहेको छ या छैन हेरौँ। 2010मा चाहिँ करिब 3800 छ, 2011मा करिब 4200 छ, वृद्धि हुँदै गइरहेको छ। 2012मा गएर घटेको छ, त्यही भएर चाहिँ यहाँ लगातार भन्न मिलेन। यदि 2012मा करिब करिब 4500 आसपास हुन्थ्यो भने लगातार वृद्धि भएको ठहरिन्थ्यो, तर 2012मा गएर चाहिँ घटेको छ, करिब 4100 आसपास जस्तो देखिन्छ। 2013मा वृद्धि भएको छ, 5000 पुगेको छ। 2014मा पनि वृद्धि भएको छ, 5800 आसपास पुगेको छ भने 2012मा गएर घटेको छ, लगातार भन्न मिलेन। तिनमा 2013 सालमा फर्म गोल फाल्न सारामै बिमा रकम प्राप्त गर्ने मानिसहरूको सुगा सङ्ख्या छाङ्न्यान फदा भनेको गत वर्षभन्दा थोरथोरता घट्दै गइरहेको छ भनेर भन्छ, अथवा घटेको छ। गत वर्षको भन्दा 2012को भन्दा 2013मा घटेको छ भन्छ, घटेको छैन, वृद्धि भएको छ, बढेको छ। आन्सर चाहिँ 2 भयो। 12मा हेरौँ थाम खुरेफुरे ध्यान सलमेङ र मातङ खसुल मौसमनिका तलको ग्राफको बारेमा बयान गरिएको मिल्ने कुरा छान्नुहोस् भन्छ। तल हेर्दै जाउँ त बोनसहरू फादमेन आगो सेफोनेल बोनस पायो भने गर्न चाहने काम के के गर्न चाहेको रहेछ। खोयाङे सङ्गम आगे जन्मघरमा रेमिट गर्ने, जन्मघरमा पठाउने चाहने चाहिँ 40% छ। छगुम आगे बचत गर्न चाहने चाहिँ 20%। यहेङ आगे भन्छ भ्रमणमा जान चाहने 25%, सपिङ आगे सपिङ गर्न चाहने 15% छ। एकमा हेरौँ यहेङल खागो सिद्धान उङ्दाबी छलबानी मिला भ्रमणमा गर्न भ्रमण जान चाहन्छौँ भनेर जवाब दिने आधा छन् भन्छ। आधा हुनको लागि ठिक 50 हुनु पर्यो, यहाँ चाहिँ आधाको पनि आधा छ, 25% मात्रै छ। दुईमा हेरौँ छगौँ हागो सिद्धानु उङ्दाबी खाजाङ छक सुन्निदा बचत गर्न चाहन्छौँ भनेर जवाब दिने चाहिँ खाजाङ छक सुन्निदा सबैभन्दा कम छ भन्छ। सबैभन्दा कम चाहिँ सङ्ख्या यो चाहिँ सपिङ आगे सपिङ गर्न चाहने छ, बचत गर्ने चाहिँ दोस्रो कम छ 20%। तिनमा हेरौँ यहीँ भन्दा सपिङ आगो सिद्धान्त उङ्दाबे मान्सुमिदा भ्रमणमा भन्दा सपिङ गर्न चाहन्छौँ भनेर जवाब दिने धेरै छन् भन्छ। भ्रमण गर्ने चाहिँ 25% छ, सपिङ गर्ने 15 मात्रै छ। यसले चाहिँ भ्रमणमा भन्दा पनि सपिङ गर्न चाहन्छौँ भन्ने जवाब दिने चाहिँ बढी छ भन्छ, कम छ। चारमा चाहिँ खोयाङे थन्नु फनेको सिद्धान्त जन्मघरमा पैसा पठाउन चाहन्छौँ भनेर उङ्दाबी जवाब दिने छेलमा सुन्नेदा सबैभन्दा बढी छ भन्छ। आन्सर चाहिँ 4 सबैभन्दा बढी छ। 13मा छ फिनखाने थोरकाल खजाङ आलमाजङ खसुल खोरुसेप्सियो। 13मा फाप्पासो व्यस्त भएर भन्नाले काम धेरै भएर चाहिँ सिगानी अब्दामेन समय छैन भने छोमारे थाङ्गेल याहेङोल सप्ताहको एक दिनको याहेङोल भ्रमण चाहिँ डट डट भन्छ। खाक्काउन कोसे नजिकै रहेको ठाउँमा इन्धन हुने खुक्निम खुङ्गनिना भनेको चाहिँ राष्ट्रिय निकुञ्ज वा युवनजिए भनेको चाहिँ मनोरञ्जनात्मक पार्कको खाबदरो खासे हो, जान गई हेर्न सक्ने गरी गर्नुहोस् भनेर भन्छ। यसले के भन्यो भन्दाखेरि काममा एकदमै व्यस्त भएको समयमा के अरे समय चाहिँ नभयो भने चाहिँ सप्ताहन्तमा एक दिनको थाङ्गिल भनेको सोही दिन अथवा एक दिनको याहेङोल भ्रमण चाहिँ तनाव फोसेयो भनेको चाहिँ प्रस्थान गरी हेर्नुहोस् भनेको, तनादा भनेको प्रस्थान हुनु, तनाव फोसेयो प्रस्थान गरी हेर्नुहोस्। नजिकै ठाउँमा हुने खुक्निप खुङ्गन भनेको चाहिँ राष्ट्रिय निकुञ्ज अथवा युवनजिए भनेको मनोरञ्जनात्मक पार्कमा खाबदोरोक हास्य गई हेर्ने गरी चाहिँ गर्नुहोस् भन्छ। एकमा हेरौँ त तना थुस्यो भनेको तनादा प्रस्थान हुनु, थुस्यो भनेको अथवा थुसिदा भनेको छोड्नु भन्छ। यस्तो त्यो तल झुन्डेको वाला चाहिँ प्रस्थान छोड्नुहोस् भन्छ। दुईमा चाहिँ तना फोस्यो भनेको प्रस्थान गरी हेर्नुहोस्। तिनमा थोरा वा थोरा फुस्यो भनेको चाहिँ फर्केर आई छोड्नुहोस् भन्छ। चारमा चाहिँ थोरा वा फस्यो भनेको फर्केर आई हेर्नुहोस् भनेर भन्छ। यो चाहिँ तना फस्यो प्रस्थान गरी हेर्नुहोस्, आन्सर चाहिँ 2। चौधमा खाक्काउन खोसे खाल्ते नजिकै ठाउँमा जाने बेलामा छादुङछा थेसिन छाजङगरुल साइकल यो कारको सट्टामा साइकललाई डट डट छोसुम्निदा डट डट राम्रो हुन्छ। उन्दुङ योगा इस्सा भन्छ। योगाका इस्सा भनेको चाहिँ व्यायाममा पनि प्रभाव पर्ने, यो चाहिँ खनगाने स्वास्थ्यमा छुक्को राम्रो हुने र 환경 오염을 막을 수 있습니다। वातावरण ओयम भनेको प्रदूषणलाई चाहिँ माक्ता भनेको रोक्नु छेक्नु, मागुल सु इसुम्निदा रोक्न सकिन्छ भनेर भन्छ। अब चाहिँ के लगाउने एकमा हेरौँ। यो हानु रागो भन्छ प्रयोग गरेकाले भन्छ। नुरागो भनेको चाहिँ एकाले कुनै सकारात्मक कार्य गर्ने बेलामा चाहिँ नकारात्मक असर पर्ने अवस्थामा चाहिँ नुराको प्रयोग गरिन्छ। वक्ताले कुनै काम गर्दा गर्दै सकारात्मक रिजल्ट निकाल्न नसकेको अवस्थामा नुराको प्रयोग गरिन्छ। अर्को चाहिँ नुराको जोडिएको अवस्थामा चाहिँ सल्लाह, सुझाव र आज्ञात्मक वाक्य बनाउन चाहिँ पाउँदैन। दुईमा हेरौँ योङ हामेन प्रयोग गर्यो भने भन्छ। छाजङगरुल योङ हामेन भन्नाले साइकल चढ्यो भने छोसुम्निदा राम्रो हुन्छ भनेको। तिनमा चाहिँ मात्की नरामेको भनेको चाहिँ छोड्यो भने अथवा जिम्मा लगायो भने, मात्किदा भनेको सुम्पिनु, जिम्मा लगाउनु। यो चाहिँ मात्की नरागो भनेको चाहिँ जिम्मा छोडेकोले अथवा जिम्मा लगाएकोले। चारमा चाहिँ मात्की मेन जिम्मा छोड्यो भने अथवा जिम्मा लगायो भने भन्छ। आन्सर चाहिँ 2 भयो। यो हामी साइकल चढ्यो भने प्रयोग गर्यो भने राम्रो हुन्छ, व्यायाममा पनि प्रभाव पर्ने, स्वास्थ्य पनि राम्रो हुने र वातावरण प्रदूषण पनि रोक्न सकिन्छ। आन्सर चाहिँ 2। 15 थाम क्रोलीको तलको र पढेर मोसे थ्यान खुरुन्जी खोरुसेप्सियो के को बारेको हरफ हो छान्नुहोस्। छाङ्गाबुल किगो पन्जालाई लगाएर मिल्लिङ छागाबुल हामेन आन्थमिदा पाल पार्ने काम अथवा मिलको काम चाहिँ गर्यो भने हुँदैन। मिल्लिङ छागाबुल हाल्तेनुन पाल पार्ने काम गर्ने बेलामा चाहिँ छाङ्गाबी खेग्गे खामगिल सुइग्गे तेमुने मेसिनमा चाहिँ पन्जाहरू बेरिन सक्ने भएको कारणले मेनसनरो हेया हाम्निदा नाङ्गो हातले गर्नुपर्छ। खुरिगो र छागप हानुन थोङ्गान भन्छ। काम गर्ने अवधिमा फाफेनी थुइल्सु इसुनिका टुक्रा उछेटिन सक्ने भएकाले फआन ग्याङदो सेफ्टी चस्मा पनि कोक सहया हाम्निदा अनिवार्य रूपमा प्रयोग गर्नुपर्छ। यसले चाहिँ के भन्छ भन्दाखेरि पन्जा लगाएर मिल्लिङको काम अथवा पाल पार्ने काम गर्यो भने हुँदैन। पाल पार्ने काम गर्ने बेलामा पन्जा चाहिँ मेसिनमा बेरिन सक्ने भएको कारणले नाङ्गो हातले काम गर्नुपर्छ। खुरिगो र काम गर्ने अवधिभर टुक्रा उछेटिन सक्ने भएकाले सेफ्टी चस्मा अनिवार्य रूपमा प्रयोग गर्नुपर्छ। एकमा हेरौँ। छुई भनेको सावधानी होसियारी, खाम्जा भनेको आलु, इन्सा भनेको अभिवादन, सोगे भनेको परिचय भन्छ। यो चाहिँ सावधानी, आन्सर चाहिँ एक। सोह्रको फोखरुल सायङहानुन नारायस काँटे चम्चाहरू प्रयोग गर्ने देशहरूबाट उन आएका वेगुगिन्दुलेगे विदेशीहरूलाई चाहिँ हाङ्गुगेस कोरियामा छतगरागुल सायङ हागीका छुम हिमदोमिदा चपस्टिक प्रयोग गर्ने कुरा अलिकति कठिन हुन्छ, गाह्रो हुन्छ। छतगरागुल चम्चा यो चपस्टिकलाई चाहिँ हानगेनुन एकवटालाई चाहिँ अम्जिवै भनेको बुढी औँलाको भन्छ। अम्जिवै बुढी औँलाको आन्चोकवा भित्रतिर र ने भन्चे सोनगारागे थाखे छाप्सम्निदा भन्छ। चौथो औँलाको बीचमा चाहिँ अथवा चौथो औँलाले औँलामा राखेर चाहिँ समाइन्छ। त्यो साथै थारुन छतगारागोल हानानुन भन्छ। अर्को चपस्टिक एउटालाई चाहिँ खम्जीवा भनेको चाहिँ चोर औँला, खम्जी भनेको चोर औँला र छुम्जी साइए किगो भनेको बीचको जुन ठुलो औँला हुन्छ त्यो बीचको औँलाको बीचमा किगो घुसाएर अम्जी र नुल्ला बुढी औँलाले थिचेर छाप्सम्निदा समाइन्छ। अम्जिए खाकाप्के थेन यो चाहिँ बुढी औँलालाई हल्का हुने गरी छोएको छेरो अवस्थामा चाहिँ खम्जीवा चोर औँला र छुङजिनमान भनेको बीचको ठुलो औँलालाई मात्रै सायुङेस प्रयोग गरेर छायुरोक्के स्वतन्त्र हुने गरी उम्जिगे दोरोक हाम्निदा भन्छ, चलाउन सकिन्छ अथवा चलाउन सक्ने गरी गर्नुहोस् भनेर भन्छ। यसले के भन्यो भन्दाखेरि काँटे चम्चा प्रयोग गर्ने देशहरूबाट आएका जुन विदेशी नागरिकहरू हुन्छन् ती विदेशी नागरिकहरूले कोरियामा चपस्टिक प्रयोग गर्न अलिकति गाह्रो हुन्छ। चपस्टिक प्रयोग गर्नका लागि एकवटा चपस्टिकलाई बुढी औँलाको बीचमा चाहिँ अथवा बुढी औँलाको भित्रतिर चाहिँ राख्ने र अथवा चाहिँ चौथो औँलामा चाहिँ छुने भन्छ। यहाँबाट हालेर यहाँ छुने भन्छ, यसरी चाहिँ यहाँ हाल्ने यहाँ छुने यसरी छुने र सुनखारागे थाक्के छाप्सम्निदा राखेर चाहिँ समाइन्छ। त्यो साथै थारुन छत्कारा अर्को चपस्टिकलाई चाहिँ हाना खम्जीवा भन्छ। अब यो चाहिँ एकवटालाई चाहिँ चोर औँलामा वा छुङजिन साइए भनेको यो बीचको औँलाको बीचमा चाहिँ किको घुसाएर अम्जी र नल्ला भनेको बुढी औँलाले हल्का गरी चाहिँ थिचेर चाहिँ छाप्सम्निदा समाइन्छ। अम्जिए खाप्के बुढी औँलाको लाई चाहिँ खाबेप्के हल्का हुने गरी थेन छेरो छोएको अवस्थामा भन्नाले यसले चाहिँ अलिकति धकेल्नु पर्यो, यो बुढी औँलाले अलि यता धकेलेको अवस्थामा चाहिँ खम्जिया छुङजेनमान यो चोर औँला र लामो ठुलो औँलालाई बीचको औँलालाई चाहिँ प्रयोग गरेर स्वतन्त्र हुने गरी चलाउन सक्ने गरी गर्नुहोस् अथवा गर्न सकिन्छ भनेर भन्छ। एकमा शिक्षा जल खाना खाने मर्यादा, सुतगारक साङबब चपस्टिक प्रयोग गर्ने तरिका, छतगारक साङबब चपस्टिक प्रयोग गर्ने तरिका, स्याङवाले जल जीवनयापन गर्ने मर्यादा भन्छ। यति दियो भने त बुझिहाल्नुहुन्छ, योभन्दा फरक अप्सन चाहिँ दियो भने चाहिँ गाह्रो हुन्छ। आन्सर चाहिँ छतगारक साङबब चपस्टिक प्रयोग गर्ने तरिका। 17 हेरौँ। थाम ख्रोलेको तल गएर पढेर नियमका खातन खजुर खोरुसेप्सियो विषयसँग उस्तै कुरा छान्नुहोस्। तल हेरौँ। हानोकेस, हानोक भनेको एउटा परम्परागत घर हो कोरियाको चाहिँ। हानोकेस, हानोक भन्नेमा चाहिँ छिपगा फेक साइए घर अथवा भित्ताको बीचमा हिँड्नु हुने नलबुन खोङ्गानोल मादाङराको हाम्निदा भन्छ। फराकिलो क्षेत्रलाई खोङ्गान भनेको क्षेत्र अथवा ठाउँलाई मादाङीराको हाम्निदा मादाङ भनेर भन्छ। मादाङ भनेको आँगन, आँगन भनेर भन्छ। मादाङी खाजङ यसो भन्छ। मादाङ आँगनले चाहिँ घरमा, खाजङ भनेको घरमा चाहिँ आज छुङ्याहान या खरल हाम्निदा भन्छ। ज्यादै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यखाल भनेको भूमिका, ज्यादै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। आएदोरी यी खोसे बच्चाहरूले यो ठाउँमा चाहिँ नोल्को खेल्ने फेथुरुल भन्छ, यो के अरे मेथुरुल भन्छ। मेथु भनेको म्याट हो है। म्याटलाई चाहिँ कारास बिछ्याएर, काल्दा भनेको बिछ्याउनु, काल्दाबाट कारास बिछ्याएर शिक्षारुल हागिदो हाम्निदा खाना खाने पनि गर्छन्। खाउरेनुन शरदमा चाहिँ याछे दुरुन माल्लिगना सागसब्जी आदिलाई चाहिँ हुर्रियो सुकाउने अथवा खिमजाङुल हाम्निदा खिम्ची चिगे बनाउँछन्। छान्छी भोज सेसादुङ भनेको चाहिँ पुर्खाको यो श्राद्ध आदि चाहिँ खाजङै घरेयासी याराकाजी हेङसादो विभिन्न प्रकारका उत्सवहरू पनि यी खोसेस यो ठाउँमा हाम्निदा मनाउँछन् अथवा गर्छन्। मादाङुन नल्बुमेन आँगन फराकिलो छ भने सुइनुन छारिरोल छक्के मान्दोलको सानो आराम गर्ने स्थान अथवा सिट चाहिँ बनाएर खु खोसे त्यो ठाउँमा आन्जास बस्दै छिप फाक्कै घरको बाहिरतिरको फुनग्याङल भन्छ। फुनग्याङ भनेको चाहिँ यो दृश्य भनेको बाहिरको दृश्य चाहिँ छुल्किकन आनन्द लिने गरी चाहिँ बनाउने अथवा आनन्द लिने। सुन्निमदुरी छिबुल फाङ्मुनाते पाहुनाहरूले घरमा भिजिट गरेको अवस्थामा छारुल मासिमेन्छ चिया पिउँदै आन्जास बसेर इयागी हाल सुदो यसोमेर कुराकानी गर्न पनि सकिन्छ। अब यसले के भनेको हो, यो एउटा यस्तो परम्परागत घर हो जुनलाई चाहिँ हानोक भनेर भन्छ। हानोक भन्ने घरको र भित्ताको यो चाहिँ छेउमा अथवा के अरे बीचमा चाहिँ नलबुन खोङ्गान एउटा फराकिलो क्षेत्रलाई चाहिँ मादाङी रागो हाम्निदा मादाङ आँगन भनेर भन्छ। आँगनले घरमा चाहिँ ज्यादै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। बच्चाहरू यो ठाउँमा चाहिँ खेल्ने, म्याट बिछ्याएर खाना खाने पनि गर्छन्।
यो चाहिँ खाउरे भनेको शरदमा याछेदरुन सागसब्जीहरूलाई चाहिँ सुकाउने खिमजाङल हाम्निदा भन्छ। सुकाउने अथवा खिमजाङ बनाउने, खिम्ची बनाउने गर्छन्। छान्ची भोजहरू अथवा चाहिँ पुर्खाको श्राद्ध मनाउने बेलामा अन्य घरायसी विभिन्न प्रकारका उत्सवहरू बनाउने ठाउँ कुरामा चाहिँ यही खोसेस हाम्निदा यही ठाउँमा बनाउँछन्। आँगन फराकिलो छ भने सानो एउटा आराम गर्ने स्थल अथवा चाहिँ सिट चाहिँ बनाएर त्यो ठाउँमा बसेर चाहिँ घरको बाहिरको दृश्य आनन्द हुने गरी लिने अथवा रमाउने र बाहिरको दृश्य हेरेर रमाउने। पाहुनाहरू घरमा भिजिट गरेको अवस्थामा अथवा भेटेको बेलामा चाहिँ चिया पिउँदै बसेर कुराकानी गर्न पनि सकिन्छ। एकमा हेरौँ। छेपगा फेक साये इन्नोन घर अथवा भित्ताको बिचमा हुने नल्बुन खोङ्गानुल फराकिलो क्षेत्रलाई चाहिँ हानोकी रागो हाम्निदा कोरियाको परम्परागत घर भनेर भन्छ। हानोक भन्ने हो कि मादाङ भन्ने हो? मादाङ भन्ने हो, यसले हानोक भन्छ, मिलेन। दुईमा हेरौँ। मादाङेस सन्नेमदोरी आन्जास आँगनमा पाहुनाहरू बसेर खिमजाङल हाल्सु सुन्दा खिमजाङ बनाउन सक्छन् भन्छ। बनाउन सक्छन् भनेको छ, तर चाहिँ पाहुनाहरूले बनाउने भनेको छैन। पाहुनाहरूसँग खिमजाङ जोडिएको छैन, पाहुनाहरूसँग चाहिँ आँगनमा बसेर चाहिँ चिया पिउने कुरामा जोडिएको छ, यो मिलेन। तिनमा मादाङे नल्बुमे आँगन चाहिँ फराकिलो छ भने यराकाजी हाल्सु इत्के थम्निदा विभिन्न प्रकारका कामहरू गर्न सकिन्छ भन्छ। यदि आँगन फराकिलो छ भने बच्चाहरूलाई चाहिँ खाना खान अथवा के अरे खेल्न सजिलो हुने, म्याट बिछ्याएर खाना खान सकिने, अर्को सागसब्जीहरूलाई सुकाउन सकिने, खिमजाङ खिम्ची बनाउन सकिने, छान्ची भोज गर्न सकिने, छेसादुङ भनेको चाहिँ पुर्खाको श्राद्ध मनाउन सकिने, अन्य घरायसी काजक्रियाहरू अथवा चाहिँ उत्सव कार्यक्रमहरू मनाउन सकिने। यदि चाहिँ आँगन फराकिलो छ भने सजिलैसँग एउटा बसेर अथवा आरामदायक बस्ने स्थान बनाएर सिट बनाएर चाहिँ बाहिरको दृश्य हेर्दै रमाउन सकिने। अर्को चाहिँ त्यही आँगनमा बसेर पाहुनाहरूलाई चाहिँ चिया पिउँदै कुराकानी गर्न सकिने, विभिन्न प्रकारका कामहरू गर्न सकिन्छ। आन्सर चाहिँ 3। चारमा हेरौँ। सन्नेमदोरी पाहुनाहरू छेउल फाङमुन आमेन घरमा भिजिट गर्यो भने मुछोगन छारुल छोया हाम्निदा भन्छ। बिना मतलब अथवा बिना शर्तमा चाहिँ चिया दिनुपर्छ भनेर भन्छ। भन्नाले मुछोगन भनेको सोध्दै नसोधिकनै सिधै चिया लगेर दिनुपर्छ भनेर भन्छ। दिनुपर्छ, दिनैपर्छ भन्ने कुरा हो, तर यसमा चाहिँ सोध्दै नसोधी, सोधेर नसोधेर भन्ने कुरा चाहिँ छैन। आन्सर चाहिँ 3 भयो है। चिया पिउँदै कुराकानी गर्न सकिन्छ भनेको छ। 18मा हेरौँ। 요즘 직장에서 आजभोलि कार्यस्थलमा 취미가 같은 사람들의 रुचि उस्तै भएका मानिसहरू चाहिँ मोया 함께 जम्मा भएर सँगै 활동 하는 동아리 क्रियाकलाप गर्न सकिने क्लबहरूको चाहिँ मोइमी नोरोनाको सुनिँदा भेला चाहिँ वृद्धि हुँदै गइरहेको छ। छुक्कु, फुटबल, यो चाहिँ साजिन छारेङ फोटो छायाङ्कन, याङमा फोगी फिल्म हेर्ने दोङे आदि चाहिँ 활동을 통해 क्रियाकलाप मार्फत 직장 동료는 कर्मचारी कार्यस्थलका सहकर्मीहरू सायो बीचको चाहिँ 관계를 좋게 सम्बन्धलाई सुधार गर्ने गरी अथवा राम्रो बनाउने गरी मान्दुर बनाएर 직장 분위기를 밝게 कार्यस्थलको माहौल पनि एकदमै चम्किलो हुने गरी आनन्द गर्ने अथवा बनाउने 긍정적인 भनेको सकारात्मक 역할을 하고 있습니다। भूमिका खेलिरहेको छ। यो यस्तो चिज हो जसले चाहिँ आजभोलि कार्यस्थलमा रुचि चाहिँ उस्तै भएका मानिसहरू जम्मा भएर सँगै क्रियाकलाप गर्ने थोङ्गारी भनेको क्लब, थोङ हो है भन्नु र थोङ्गारी भन्नु एउटै हो। क्लबहरूमा चाहिँ भेला हुने कुरा चाहिँ नोरनाको वृद्धि हुँदै गइरहेको छ अथवा क्लब बनाउने कुरा वृद्धि हुँदै गइरहेको छ भन्छ। जस्तै फुटबल क्लबमा चाहिँ फुटबल खेल्ने मान्छे, साजिन छर्याङ भन्छ फोटो छायाङ्कन गर्ने क्लबमा फोटो खिच्ने मान्छे, याङमा फोगे फिल्म हेर्ने क्लबमा चाहिँ सबै फिल्म हेर्ने दुवै आदि क्रियाकलापहरू मार्फत चाहिँ कार्यस्थलका सहकर्मीहरू बीचको सम्बन्ध चाहिँ एकदमै राम्रो बनाउने भन्छ। सँगै काम गऱ्यो भने सबैको राम्रो हुने भयो, काममा ध्यान जाने भएन अनि सबैले आफ्ना कुरा चाहिँ सेयर गर्ने भए राम्रो चाहिँ सम्बन्ध माहौल पनि अथवा काम गर्ने वातावरण पनि एकदमै सहज बनाउन सकिन्छ भन्छ। 분위기 भनेको सम्बन्धको माहौल अथवा वातावरण। फाक्के हानन बनाउन एकदमै चम्किलो बनाउन सकिने र 긍정적인 भनेको सकारात्मक 역할을 하고 있습니다। भूमिका लिइरहेको छ अथवा भूमिका खेलिरहेको छ भन्छ। कसले? थोङ्गारी क्लबले है। एकमा हेरौँ। थोङ्गारी मोएमी छुरथुलको सुन्निदा भन्छ। क्लबको भेला अथवा कार्यक्रम चाहिँ घट्दै गइरहेको छ भन्छ। घट्दै गइरहेको होइन, नोरोनाको सुन्दा वृद्धि हुँदै गइरहेको हो। दुईमा चाहिँ थोङ्गारी मोइमुल होइसा सेङवारे यो इक हाजी आन सुनिदा थोङ्गारी भन्ने एउटा जुन क्लब छ यो क्लबको कार्यक्रम भेलाले चाहिँ कम्पनीको जीवनयापनमा चाहिँ यो इगोल हाजी आन सुनिदा बेफाइदा पुर्याउँछ अथवा लाभदायक छैन भनेर भन्छ। यो इक भन्नु यी भन्नु फाइदा हो, यो इगोल हाजी आन सुनिदा भन्छ, फाइदा छैन भन्छ, फाइदा छ।
3मा चाहिँ छिकजान थुङ्नेदुलका कार्यस्थलका सहकर्मीहरूसँग इलमान खाच्छी हानुनगे छोस्नुमिदा, काम मात्रै सँगै गर्ने कुरा राम्रो हुन्छ भन्छ। काम मात्रै सँगै गर्ने कुरा राम्रो होइन कि विभिन्न क्लबहरू बनाएर फुटबल खेल्ने, भिडियो छायाङ्कन गर्ने, फिल्म हेर्ने, अन्य र एकदमै बलियो बनाउनको लागि बालुवा आदि सामग्रीहरू समग्र रूपमा मिश्रण गरेर चाहिँ उपयुक्त हुने गरी मिश्रणलाई मिलाएर भन्नाले बालुवा कति हाल्ने, सिमेन्ट कति हाल्ने, पानी कति हाल्ने, त्यसलाई उपयुक्त हुने गरी मिश्रणलाई चाहिँ मिलाएर कडा मिश्रणको अर्थ दिने कुरा हो भनेर भन्छ। एक मानव फेक्दल भनेको चाहिँ इँटा, सिमेन्टो भनेको सिमेन्ट, कन्क्रिटो भनेको कन्क्रिट हो भन्छ। अब यो सबै मिलाएर बनाएको मसला भन्छ, जुन हाम्रो भाषामा चाहिँ यो कन्क्रिटोको कुरा गरेको मसलाको। मङ्ग्याक भनेको कृषि औषधि भन्छ, यसको सम्बन्ध छैन। आन्सर चाहिँ 3। 20मा हेरौँ, मल्गनिना छाजेरोल छजाङ हागाना।